पवित्र आत्माले तपाईँहरूको जीवनमा, तपाईँहरूको घरमा, तपाईँको परिवारमा र तपाईँको चोला चौकामा आशिष दिनुभएको होस्। आमेन। भन्नुहोस्, प्रभु येशूले मलाई आशिष दिनुभएको छ। म परमेश्वरको दासहरूलाई भन्दछु, प्रभु परमेश्वर पवित्र आत्मा जब तपाईँ माथि आउनुहुन्छ, तपाईँ माथि जब पवित्र आत्मा आउनुहुन्छ र तपाईँले ठुलो ठुलो एन्जलहरू पाउनुहुन्छ। तपाईँमाथि जब पवित्र आत्माको एन्जल आउँछ तब तपाईँले ठुलो ठुलो कामहरू गर्न सक्नुहुन्छ। पवित्र आत्माको बारेमा म निरन्तर तपाईँहरूलाई किन भन्ने गर्छु भन्दाखेरि पवित्र आत्मामा त्यो शक्ति छ, त्यो पावर छ। पवित्र आत्मा त्यो शक्ति, त्यो पावर छ जो पवित्र आत्माद्वारा मात्रै तपाईँले हासिल गर्न सक्नुहुन्छ र तपाईँले पवित्र आत्माद्वारा मात्रै हर चिज विजय हासिल गर्न सक्नुहुन्छ। तपाईँका शत्रुहरूलाई भजन सङ्ग्रह 91 को 1 देखि 13 पदसम्म पढ्नुहोस्, त्यहाँनिर लेखेको छ तपाईँका शत्रुहरू तपाईँको पैताला मुनि हुनेछन्। यसरी नै भजन सङ्ग्रह 23 पढ्नुहोस्, परमेश्वरले भन्नुभएको छ तेरा शत्रुहरू कहिले पनि तँमाथि विजय हुने छैन। त्यसै गरेर यशायाह 41 को 10 देखि 13 पद अनुसार तपाईँहरू पढ्नु, त्यहाँनिर बाइबलमा स्पष्ट लेखेको छ, नडरा निरुत्साहित नहो, तेरो साथमा म छु, तेरो औँलो पक्रेर म हिँड्न सिकाउँछु, न्यायको दिनमा म तँलाई सहायता गर्नेछु, किनभने तेरा शत्रुहरूले तँलाई चाहे तापनि केही गर्न सक्दैनन्। यो परमेश्वरका दासहरूलाई म तपाईँहरूलाई भन्न चाहन्छु कि परमेश्वरको दासहरू कहिले पनि निराश हुनुपर्ने आवश्यक छैन। जब परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भनेर तपाईँ विश्वास गर्नु, विश्वासद्वारा नै हरेक कुरा विजय हुन्छ। त्यही कारणले येशूले भन्नुभएको छ, तिमीहरूले यदि रायोको दाना जति विश्वास गर्यौ भने यो समुद्रलाई, यो पहाडलाई समुद्रमा खस भन्यो भने खस्नेछ। जब प्रभु येशू यर्दन नदी पारी जानुभयो, पानीमाथि हिँड्दै गर्दा पत्रुसले पनि कोसिस गरे, तर पत्रुसले के भने आधा बाटोमा गएर परमेश्वरमाथि विश्वास उनले टुटाए, त्यसमा ऊ डुब्न पुगे। अनि प्रभु प्रभु मलाई बचाउनुहोस् भनेर पत्रुसले भने। आज हामी परमेश्वरका दासहरू विश्वास गर्दछौँ, तर विश्वास गरेर हामीहरू डराउने अनि हामीहरू चाहिँ परमेश्वरको दासहरू डराएर अनि परमेश्वरमाथि चाहिँ हामी गयौँ भने शैतान, त्यो डर चाहिँ भन्ने शैतानबाट आउँछ। र परमेश्वर तपाईँ राति सुत्नुहुन्छ भने परमेश्वरसँग नजिकता भएर गफ गर्दै सुत्नुहोस्, परमेश्वरसँग सल्लाह गर्नुहोस्, प्रभु आजको दिन मेरो दिन राम्रै बित्यो, प्रभु आजको दिन मलाई तपाईँले सुरक्षा राख्नुभयो, आजको दिन तपाईँले प्रभु मलाई एकदम हिफाजत राख्नुभयो, आजको दिन प्रभु मलाई तपाईँले स्ट्रङ राख्नुभयो, गाडीमा हिँड्दा, घोडामा हिँड्दा, मेरो कार्यमा, मेरो काममा, मेरो व्यापारमा, मेरो व्यवसायमा प्रभु तपाईँले मलाई सहायता गर्नुभयो। म तपाईँलाई अनि तपाईँको नाउँलाई प्रभु म धन्यवाद दिन चाहन्छु। जब तपाईँ त्यो कार्यहरू, त्यो कामहरू तपाईँ जब गर्नुहुन्छ अनि परमेश्वरसँग त्यो नजिकता भएर त्यो कार्यहरू काम गर्नुभयो भने तपाईँ परमेश्वरसँग जतिखेर पनि नजिक हुन सक्नुहुन्छ। प्रभु महान हुनुहुन्छ। परमेश्वरका दासहरूलाई म भन्छु, प्रभु महान हुनुहुन्छ, उहाँको नाउँलाई अनि उहाँलाई धन्यवाद दिनु। तपाईँको जीवनमा हरेक बन्द भएका कामहरू तपाईँको जीवनमा विश्वासद्वारा प्रार्थना गर्नु, तपाईँका हरेक बन्धन भएका कामहरू खुलिनेछ। तपाईँ कहीँ जानुहुन्छ भने बोल्न जान्नुहुन्न, तपाईँमा बोल्न अकमकिनुहुन्छ भने तपाईँ बाइबललाई खोल्नुहोस्, यर्मिया 33:3 पढ्नुहोस्, त्यहाँ बाइबलमा स्पष्ट लेखिएको छ, त्यहाँ बाइबलमा स्पष्ट लेखिएको छ, त कहीँ गएर बोल्नुपर्छ भने पहिला म तमा रहेर बोल्नेछु भनेर परमेश्वर भन्नुभएको छ। त्यस कारणले तपाईँ बोल्न डराउनु पर्दैन, तपाईँसँग प्रभु येशू हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, जसले यो संसार बनाउनु भयो, जसले यो संसारका मानिसहरूलाई बनाउनु भयो, यो संसारका यावत लोकहरूलाई बनाउनु भयो। आज हामी यो संसारका मानिस डराउनु पर्ने, के को लागि डराउनुहुन्छ तपाईँ? आफ्नो एउटा शरीरको निम्ति, एक यो शरीर माटोमा मिलेर जानेको निम्ति, यो शरीर एक दिन माटोमा मिलेर जानेछ। तर परमेश्वरको दासहरूलाई भन्छ, यो शरीरको निम्ति नडराउनु। यदि डराउनुहुन्छ भने परमेश्वरको अधीनको लागि डराउनु, परमेश्वरको महिमाको लागि डराउनु। यदि परमेश्वरको दासहरूलाई म भन्न चाहन्छु, यदि तपाईँ परमेश्वरको साँचो दास हुनुहुन्छ भने तपाईँ बिहान बेलुका परमेश्वरको नजिक गएर उहाँको प्रशंसा गर्नुहोस् अनि उहाँको महिमा गर्नुहोस्। तपाईँको घरमा, तपाईँको परिवारमा, तपाईँको चोला चौकामा आशिषहरू बढेर आउनेछ र प्रभुले तपाईँलाई तपाईँको सिंहासनबाट विराजमान परमेश्वरले बहुत साह्रै आशिष दिनुहुन्छ। तर परमेश्वरका दासहरूले यहाँ के गर्छन् कि पहिला आफूलाई र आफ्नो कार्यलाई भन्दा पनि पहिला शैतानलाई चाहिँ समय दिन्छ। शैतान यो संसारको हरुवा हो, त्यसले कहिले पनि विजय हुन सक्दैन। त्यस कारणले परमेश्वरको दासहरू, तपाईँ यदि विजय हुनु, तपाईँलाई संसारबाट विजय, शैतानबाट विजय हुनुपर्छ भने पहिला परमेश्वरसँग नजिकता हुनुहोस्। हितोपदेश 8:12 देखि 21 पद अनुसार तपाईँ पढ्नुहोस्। त्यहाँनिर परमेश्वरको हरेक कार्यहरू त्यहाँ लेखिएको छ। तपाईँ कहीँ बाटोमा हिँड्नु हुँदैछ भने तपाईँ यशायाह 43:2 पढ्नुहोस्, त पानीबाट हिँडे तापनि डुबाउने छैन, त आगोबाट हिँडे तापनि त जलाउने छैन। स्पष्ट बाइबलमा लेखिएको छ। बाइबलमा लेखिएको अनुसार तपाईँ चल्नुहोस्, तपाईँलाई तपाईँका हजारौँ शत्रुहरू तपाईँको पैतालामा मुनि हुनेछन्। उनी हजारजना आउनेछन् भने तपाईँको निकट परमेश्वरले 10,000 जना खडा गर्नुहुनेछ। र तपाईँ कहिले काहीँ जाँदाखेरि पनि सोच्नुहुन्छ होला, म एक्लै छु, मलाई धेरै सबै मानिसहरूले मलाई हेपेर थिचेर मलाई गर्छन्। तर तपाईँ कहिले पनि एक्लै हुनुहुन्न। तपाईँसँग 1000 जना उनीहरू छन् भने 10,000 जना तपाईँको निकट परमेश्वरले खडा गर्नुभएको हुन्छ। तर तपाईँले आफ्नो आँखाले मात्र अवलोकन गर्नुहुनेछ र दुष्टको प्रतिफल देख्नुहुनेछ। त्यस कारणले परमेश्वरको दासहरूलाई म भन्छु, कहिले पनि परमेश्वरको दासहरूले निराश हुनुपर्ने आवश्यक छैन। परमेश्वरसँग निरन्तर प्रार्थना गर्नु। तपाईँ र तपाईँको घरमा, तपाईँको परिवारमा आशिष आउँछ। हुनसक्छ तपाईँलाई कुनै टुनामुनाको शक्ति या तपाईँको घरमा कुनै अशान्तिका शक्ति, कुनै जादु टोना मुना तन्त्र मन्त्रका शक्तिहरूले तपाईँको घरमा, या त कुनै लुसिफरका शक्तिहरूले, या त कुनै पनि खराब शक्ति, खराब आत्माहरूले तपाईँको घरमा वास गरेको छ भने येशूको नाम लिनु, त्यतिखेर गायब भएर जानेछ शैतान। शैतान हिजो आज र सदा सर्वदा हारेको छ। कसको नाउँमा? येशूको नाउँमा। येशूको नाउँ महान नाउँ छ। येशू तेरा नाम सबसे ऊंचा है, येशू तेरा नाम सबसे ऊंचा है, जिस नाम से है जिंदगी वो है तेरा नाम, येशू तेरा नाम सबसे ऊंचा है, जिस नाम से है जिंदगी वो है तेरा नाम। येशू नाम सबसे ऊंचा नाम हो। त्यस कारणले परमेश्वरको दासहरूले कहिले पनि निराश हुनु पर्दैन। येशू नाम सबसे ऊंचा नाम हो, सबसे बडा नाम है। येशू नाम से एकदम बढेर जानुहोस्, अगाडि फलेर जानुहोस्, फुलेर जानुहोस्, वृद्धि भएर जानुहोस्। तपाईँको घरमा, तपाईँको परिवारमा अहिले म तपाईँहरूलाई एन्जल पठाउँदछु। प्रभु परमेश्वरको पुत्र येशू ख्रीष्ट, यहाँ कोही पनि भाइ बहिनीहरू उनीहरूको घरमा अशान्ति छ भने शान्तिको घोषणा गर्दछु। उनीहरूको परिवारमा कुनै पनि नराम्रो खराबहरू छ भने परमेश्वरको एन्जल म तिनीहरूको घरमा पठाउँदछु। तिनीहरूको घरमा कुनै पनि दुष्ट आत्माले आक्रमण गरेको छ भने परमेश्वरको पवित्र आत्माको अभिषेक पठाउँदछु, आगोको राख पठाउँदछु। तिनीहरूको घरमा परमेश्वर कुनै पनि समस्याहरू, कुनै पनि बिमारीहरू, कुनै पनि बिमारीहरू, कुनै पनि समस्याहरू येशूको नासरत नाउँमा त्यो छुटकारा हुँदछ। प्रभु येशू, तपाईँले मरेकाहरूलाई जीवित पार्नुभयो, अन्धाहरूलाई देख्ने बनाउनु भयो, अनि कुष्ठघातीहरूलाई बौड उठाउनु भयो, अनि परमेश्वर कुष्ठघातीहरू, विभिन्न रोगहरू 12 वर्षसम्म भएका स्त्रीहरूलाई तपाईँले चङ्गाउनु भयो। हे परमेश्वर, आज म चाहन्छु नि परमेश्वर आफ्ना छोराछोरीहरू लङ्गडा, लोला अनि प्रेसर, सुगर, डायबिटिज अनि परमेश्वर किडनी अनि कसैको पत्थरिया, हर प्रकारका रोगहरू छन् भने परमेश्वर आज तपाईँको नाउँद्वारा यिनीहरूलाई म हर प्रकारको रोग र हर प्रकारको बन्धनबाट येशू ख्रीष्टको नाउँबाट छुटकारा बोल्दछु।